गरिरहेको माङसेबुङ गाउँपालिका र सेवाग्राही माङसेबुङ गाउँपालिकाले विगत केही वर्षदेखि नियमित रूपमा सञ्चालन गरिरहेको छ। सार्वजनिक पद धारण गरेर कर्तव्य पालकका रूपमा र सेवाग्राही बीच खास गरी सार्वजनिक सेवा प्रवाहको सन्दर्भ अध्यक्षको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउँछु। कार्यक्रममा उत्तरदाताको रूपमा आफ्नो जिम्मेवारी ग्रहण गरिदिनु हुन माङसेबुङ गाउँपालिकाका उपाध्यक्ष विनोद नेमाङज्यूलाई पनि अनुरोध गर्छु। त्यसै गरी उत्तरदाताको रूपमा माङसेबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद चौहानज्यूलाई पनि अनुरोध गर्दछु। तयारी अवस्थामा आफ्नो जिम्मेवारी ग्रहण गरिदिनु हुन आर्थिक प्रशासन फाँटका प्रमुख मन्जु भट्टराईज्यूलाई, त्यसै गरी शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख बुद्धिप्रसाद खतिवडाज्यूलाई पनि उत्तरदाताको जिम्मेवारी ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी पशु सेवा शाखाका पनि आफ्नो उत्तरदाताको जिम्मेवारी ग्रहणको निम्ति अनुरोध गर्छु। रोजगार सेवा केन्द्रका संयोजक दिपेश कुमार दासज्यूलाई पनि आफ्नो उत्तरदाताको जिम्मेवारी।
सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो व्यस्तताको समय बावजुद पनि यहाँ उपस्थित भइदिनु भएका छ। हिजोको झरीलाई हेर्दा निकै हामीलाई सहज रूप भएको छ। लाग्थ्यो कि आज कार्यक्रम हुन्न थियो कि भनेर हिजोको झरीलाई हेर्दा। त्यसैले यो प्रकृतिलाई पनि धेरै धेरै धन्यवाद छ आज घाम लागेकोमा। र मेरो व्यक्तिगत तर्फबाट, संस्था माङसेबुङ गाउँपालिकाको तर्फबाट र बुलन्द मल्टी टेक्निकल मिडियाको प्राली तर्फबाट आज यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, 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 सुस्वागतम। र सुनाउने काम, गाउँपालिकाले गरेको काम र त्यसमा तपाईँहरूको के कस्तो प्रतिक्रिया छ भन्ने आज यहाँ बहस हुन्छ। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही अर्थात्।
भक्ति राष्ट्रिय भावनाले उद्भूत भएको राष्ट्रिय गानमा सरिक हुन म सबैलाई अनुरोध गर्छु। धन्यवाद छ। यो सँगसँगै सार्वजनिक सुनुवाई कार्यक्रम औपचारिक रूपमा यसमा केही आचार संहिताहरू छन्, त्यो आचार संहितालाई प्रस्तुत गर्छु। यो उठाएपछि हामी यहाँबाट समय दिन्छौँ अनि मात्रै तपाईँले बोल्नुपर्ने हुन्छ। दोस्रोमा सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले नै स्पष्ट गर्नुपर्नेछ। तपाईँको प्रश्न हो कि सुझाव हो के हो सुरुमै भन्नुपर्नेछ र कसलाई हो त्यो कुरा पनि राख्नुपर्ने हुन्छ। तेस्रो नम्बर छ, सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। यो धेरै कुरा दोहोरिन्छ, तपाईँभन्दा अघिल्लो वक्ताले राखिसकेको कुरा दोहोऱ्याउन पर्ने छैन, बुँदागत रूपमा मात्रै प्रश्न अनुरोध गर्नेछौँ, रोक्नुपर्ने हुनेछ। त्यसै गरी पाँचौँमा चाहिँ आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन जरुरी हुने छैन, यो अघिल्लोसँग सम्बन्धित छ। सबैभन्दा अघिल्लो प्रश्नकर्ताले राखिसकेको प्रश्न उत्तरदाताले उत्तर पनि दिइसके पश्चात फेरि तपाईँलाई त्यसमा थप चित्त बुझेन भने चाहिँ हाम्रो अनुमति लिएर राख्न सक्नुहुनेछ। सातौँ।
अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको प्रगतिशील विवरणबारे म जानकारी गराउन गइरहेको छु। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2080-81 का लागि माङसेबुङ गाउँपालिकामा 25वटा क्रियाकलापहरू छनौट भएका छन्। उक्त 25वटा क्रियाकलापहरूका लागि जम्मा रु 12 लाख विनियोजित भएको छ। उक्त रकम मध्ये 5,30,500 रकम बराबरको कार्यक्रमहरू चाहिँ सम्पन्न भइसकेको छ र 6,29,500 बराबरको रकमहरू चाहिँ हुन रकमको कार्यक्रमहरू चाहिँ हुन बाँकी छ र यी कार्यक्रमहरू चाहिँ यसै निर्धारित समयमा सम्पन्न गर्नेछौँ भन्दै।
सरकारद्वारा सञ्चालन भइरहेको सुरक्षित आप्रवासन कार्यक्रम सामी यस माङसेबुङ गाउँपालिकामा सञ्चालन भइरहेको छ। यस कार्यक्रमको लागि वित्तीय साक्षरताको रूपमा कार्यरत रहेको छु। हालसम्मको प्रगति विवरण यस प्रकारको रहेको छ। वित्तीय साक्षरता कक्षा 4वटा स्थानमा सञ्चालन भइरहेको छ, जसमा 100 जनाको सहभागिता रहेको छ। सामुदायिक अभिमुखीकरण 4वटा सम्पन्न भएको छ। वैदेशिक रोजगारीमा जान चाहनेको लागि 2वटा गहन अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। 3वटा वडामा आप्रवासी कामदार संरक्षण सञ्जाल स्थापना भएको छ। 3जना रिटर्नी स्वयंसेवकहरूले प्रत्येक महिनामा 75 जनालाई घर दैलो सूचना दिने काम गरिराख्नु भएको छ। यस पालिकाबाट 14जना सिप तालिमको लागि सिफारिस गरिए तापनि 5जनाले मात्रै तालिममा सहभागी हुनुभएको छ। त्यस्तै शाखा प्रमुखहरूसँगको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। 20जना व्यक्तिगत मनोसामाजिक परामर्श र 100 जनालाई सामूहिक परामर्श गरिएको छ।
प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आर्थिक सहयोग र यस माङसेबुङ गाउँपालिकाको आयोजनामा सञ्चालित गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा अन्तर्गत जुन हाम्रो माङसेबुङ गाउँपालिका स्तरीय नगर उद्यम विकास समितिको संयोजकत्वमा र नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सशस्त्र अनुदानमा सञ्चालित कार्यक्रम जुन नगर उद्यम विकास गाउँपालिका स्तरीय उद्यम विकास समितिको संयोजकत्वमा रही मैले कार्यक्रम सञ्चालन गरेको छु। जस अन्तर्गत नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत सशस्त्र अनुदानमा आएको जम्मा 16,60,000 रुपियाँ र गाउँपालिकाको तर्फबाट 5 लाख गरी जम्मा 21,60,000 रुपियाँ यस कार्यक्रमको लागि विनियोजित भएको थियो। जस अन्तर्गत यो जुन मेटपा मोडेल हो, मेटपा मोडेल र गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा सञ्चालन निर्देशिका 2070 बमोजिम 77 को अधीनमा रही र मेडेप मोडेलमा आधारित रही मैले यस आर्थिक वर्षमा माङसेबुङ गाउँपालिका वडा नम्बर 1 र 2 मा कार्यक्रम सञ्चालन गरेको छु। जस अन्तर्गत नयाँ लघु उद्यमी सिर्जनातर्फ रकम रु 4,82,000 रुपियाँ विनियोजित भएको थियो। त्यसमा।
यस माङसेबुङ गाउँपालिकामा म एमआइएसको रूपमा कार्यरत छु र मैले संक्षिप्त यहाँ सामाजिक सुरक्षाको बजेट प्रतिवेदन र व्यक्तिगत सुरक्षाको प्रथम त्रैमासिकमा जम्मा सङ्ख्या भनेको 1832 जना रहेको छ। यसमा 1,91,74,614 सामाजिक सुरक्षामा खर्च भएको छ र द्वितीयमा जम्मा सङ्ख्या 1855 जना, जम्मा रकम 1,94,47,471। तेस्रोमा 1868 जना सङ्ख्या र जम्मा रकम चाहिँ 1,96,42,014 रुपियाँ छ। र चौथोको किस्ताको लागि चाहिँ हाम्रो अनुमानित बजेट प्रतिवेदन छ, जसमा बाँकी नै छ। त्यसमा अनुमानित सङ्ख्या चाहिँ 1886 र अनुमानित रकम चाहिँ 2,02,02,011 छ। र जम्मा हालसम्मको चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 1868 जना रहेको छ। यसै क्रममा म अब व्यक्तिगत घटना दर्ताको संक्षिप्त प्रतिवेदनमा जान चाहे। 2080 1 महिना 1 गतेदेखि 2081 1 महिना 30 गतेसम्मको संक्षिप्त प्रतिवेदनलाई हेर्दाखेरि जन्ममा जम्मा 431, महिला 214 र पुरुष 217, मृत्युमा पुरुष 62, महिला 58, जम्मा 120, सम्बन्ध विच्छेद 26, विवाह दर्ता जम्मा 161, बसाइसरी आएको दर्ता सङ्ख्या 37, सदस्यको सङ्ख्या 94, बसाइसरी जाने दर्ता सङ्ख्या 105, सदस्यको सङ्ख्या 282 र बेवारिसी 0, जम्मा 880 व्यक्तिगत घटना दर्ता भएको छ।
दुई खालको योजना अथवा बजेटहरू आउँछन्। एउटा आइडिए भन्छ, जुन वर्ल्ड ब्याङ्कको कार्यक्रम अन्तर्गत यो सरकार सँगको ऋण सम्झौता भन्छ। यहाँबाट र एउटा नेपाल सरकारको नेपाल सरकार मार्फत आएको बजेट हुन्छ र आर्थिक वर्ष 2079 80, माफ गर्नुहोला, 80-81 मा जम्मा 49,94,000 रुपियाँ पैसा चाहिँ यो रोजगारी सिर्जनाको लागि भनेर आएको छ। यसमा नेपाल सरकारबाट 23,22,000 र आइडिएबाट 26,72,000 गरी जम्मा 49,94,000 बजेट आएको छ। र यस आर्थिक वर्ष 80-81 मा जम्मा सूचीकृत भएको व्यक्तिहरूबाट जसको नाम चाहिँ अगाडि छ अथवा जो जो छानिनु भएको छ उहाँहरूलाई रोजगारी दिने नियमअनुसार जम्मा 525 जना सूचीकृत हुनुहुन्थ्यो। त्यसमध्ये 75 जनालाई न्यूनतम 100 दिनको रोजगारी दिने भनेर 6वटा वडामा खटाइएको छ कामदारहरूलाई।
80-81 को माङसेबुङ गाउँपालिकाद्वारा स्वीकृत कार्यक्रमहरू यस प्रकार रहेको छ। कुल बजेट कृषि विकास शाखाको 20 लाख रहेको छ साधारणतर्फ। त्यसमा जम्मा जम्मी 9वटा कार्यक्रम भएको छ। त्यो कार्यक्रम कसरी हुँदैछ, के हुँदैछ त्यो सरसर्ती मैले पढ्न यहाँ वाचन गर्न चाहन्छु। 1 नम्बरमा रहेको छ 50% अनुदानमा आलुको बिउ वितरण कार्यक्रम, जुन 149 किसानलाई गइसकेको छ, सम्पन्न भइसकेको रहेछ, 1 लाख बराबरको कार्यक्रम हो। त्यस्तै बिबिजन खरिद तथा वितरण प्रत्येक वडामा 4 लाख बराबर कार्यक्रम छ, त्यो सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै युवा लक्षित कार्यक्रम 50% साझेदारीमा 4,50,000को कार्यक्रम हो, त्यो सम्झौता भइसकेको छ अनि सम्पन्न हुन बाँकी रहेको छ। त्यस्तै बाली नानी क्षति आकस्मिक प्रकोप कार्यक्रम अन्तर्गत 50,000को कार्यक्रम हो। फौजी गृहका लागि विषादी वितरण कार्यक्रम जुन अहिले भर्खर हुँदै गरेको अवस्था छ। त्यस्तै 50% साझेदारीमा प्लास्टिक टनेल खरिद तथा वितरण कार्य
काम सम्पन्न भइसकेको छ। 46,84,937 रुपियाँ 06 पैसामा सम्झौता भएको थियो, यो सम्पन्न भइसकेको छ। प्रदेश समपूरकतर्फ बिपी मार्ग माङसेबुङ 6 59,09,920 रुपियाँ 98 पैसामा ठेक्का सम्झौता भई अहिले काम भइरहेको छ। विशेष अनुदानतर्फ मिक्लाजुङ खानेपानी योजना ठेक्का सम्झौता रकम 1,66,66,153 रुपियाँ 61 पैसामा ठेक्का लागि अहिले निर्माणाधीन अवस्थामा काम भइरहेको छ। झोलुङ्गे पुलतर्फ हाम्रोमा एउटा मात्रै पुल यसपालि ठेक्का लागेको छ। ठेक्कामा हामीले यो ठेक्का पार्ट्स यो सामग्रीको लागि ठेक्का सम्झौता भएको छ 12,98,686 रुपियाँ 34 पैसा। फिजरा ट्रस ब्रिज भन्ने यो माङसेबुङ 1मा पर्छ, यसको ठेक्का सम्झौता भइसकेको छ र काम भइरहेको छ। ठेक्कातर्फ हामीले यति नै मात्रै योजनाहरू सञ्चालनमा छन् र उपभोक्ता समिति मार्फत हुने योजनाहरू अहिले योजना शाखाबाट प्रस्तुत हुनेछ। र ठेक्का मार्फत भएको अर्को आन्तरिक आयतर्फ हाम्रो 3वटा ठेक्का आन्तरिक आम्दानीतर्फ लागेको थियो। रतुवा खोला नदीजन्य पदार्थ ढुङ्गा गिट्टी बालुवा सङ्कलन तथा उत्खनन 32,25,900मा भ्याट बाहेकको ठेक्का लागेको छ, यो सम्झौता भइसकेको छ। त्यस्तै देउमाई फाकु फेवा खोला नदीजन्य पदार्थतर्फ 15,75,000 भ्याट बाहेक ठेक्का लागेर काम भइरहेको छ, ठेक्का सम्झौता भइसकेको हो। निकासी कर बापत 9,00,900मा ठेक्का सम्झौता भएको छ आम्दानीतर्फ।
पालिकाको क्षेत्रभित्र भित्रका पसल व्यवसायको अनुगमन गरेसँगै अखाद्य वस्तुहरूलाई नष्ट गरिएको र दर्ता र नवीकरणमा नआएका पसल होटल व्यवसायहरूलाई दर्ता नवीकरण प्रक्रियामा आउनका लागि जानकारी समेत गराइएको छ। र योजना अन्तर्गत हालसम्म यस आर्थिक वर्षमा हालसम्म 75वटा योजना र 15वटा कार्यक्रमहरू सम्झौता भई कार्यान्वयनमा गएको छ। र माङसेबुङ गाउँपालिकाको साझेदारी कार्यक्रम अन्तर्गत 6वटा योजनाको छनौट गरी कार्य प्रक्रिया अगाडि बढाइएको छ। र योजना र कार्यक्रम गरी जम्मा हालसम्म 60वटा योजनाहरू कार्य सम्पन्न भई निकासी समेत गरिसकेको कुरा म हजुरहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी साझेदारी कार्यक्रम अन्तर्गत 2टा योजना कार्य सम्पन्न गरी भुक्तानी समेत भइसकेको कुरा समेत मैले जानकारी गराउन चाहन्छु। र 5 लाखभन्दा माथि रकमको योजना तथा कार्यक्रमको समय समयमा आवश्यकता अनुसार गाउँपालिका स्तरीय अनुगमन समिति मार्फत अनुगमन हुने गरेको कुरा समेत मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ। र गत आर्थिक वर्षमा सञ्चालन हुन नसकेका योजनाहरू कार्यक्रम गर्ने सम्बन्धमा लाखसम्मका योजना सम्झौता प्रक्रिया अगाडि बढाएको कुरा जानकारी गराउँदै म हजुरहरूसँग।
माङसेबुङ गाउँपालिकाको तर्फबाट हाम्रो पशु सेवा शाखामा 20 लाख बजेट विनियोजन भएको थियो, जुनमध्ये पहिलो कार्यक्रम चाहिँ औषधि खरिद तथा वितरण कार्यक्रम भनेर थियो, जसको लागि चाहिँ 8 लाख बजेट विनियोजन भएको थियो र यो कार्यक्रम चाहिँ दुई चरणमा गर्ने भनेर हामीले योजना बनाएका थियौँ, जस अन्तर्गत पहिलो चरणको खरिद प्रक्रिया सम्पन्न भइसकेको छ र दोस्रो चरणको कार्यक्रम चाँडै नै सुरु हुने अवस्थामा छ। त्यस्तै घाँस विकास कार्यक्रमको लागि 1 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यस्तै रेबिज रोग नियन्त्रण कार्यक्रमको लागि 50,000 बजेट विनियोजन भएको थियो। यो हाम्रो कार्ययोजना अनुसार जेठ महिनामा सञ्चालन हुने भएकोले जेठ महिनामा यो कार्यक्रम चाहिँ सञ्चालन हुनेछ। त्यस्तै अर्को कार्यक्रम चाहिँ व्यावसायिक फर्महरूका लागि फिल्ड अनुगमन, नियमन तथा गोठखोरमै परामर्श सेवा भनेर थियो। यो कार्यक्रम चाहिँ हामी चाँडै नै सुरुवात गर्न गइराखेका छौँ। त्यस्तै अर्को कार्यक्रम चाहिँ साझेदारीमा च्यापकटर वितरण कार्यक्रम रहेको थियो। यो कार्यक्रम लगभग सम्पन्न भइसकेको छ र वितरण गर्न मात्रै बाँकी रहेको छ। अरू सम्पूर्ण प्रक्रियाहरू यसमा पुरा भइसकेको छ।
शिक्षक तलब चाहिँ सङ्घीय सशर्त तर्फको तथा गाउँपालिकाले थप गर्ने शिक्षक तलब चैत्र मसान्तसम्मको हामी त्रैमासिक रूपमा भुक्तानी दिन्छौँ, विद्यालयको खातामा निकासा दिन्छौँ र चैत्र मसान्तसम्मको तलब विद्यालयको खातामा चाहिँ पोसाक खर्च सहितको तलब चाहिँ गइसकेको छ। शिक्षकहरूले चैत्र मसान्तसम्मको तलब सुविधा लिइसक्नु भएको छ। अनि हाम्रो एउटा नमुना विद्यालय छ प्रदेशको, सरस्वती माध्यमिक विद्यालय माङसेबुङ 5मा। त्यो विद्यालयको नमुना विद्यालय भवनको कार्य भइरहेको छ। त्यसै गरी विद्यार्थी छात्रवृत्ति यो सङ्घीय सशर्त अनुदान अन्तर्गतको विद्यार्थी प्रति विद्यार्थी लागतको आधारमा चाहिँ हिसाब गरेर त्यो विद्यार्थीले पाउने सुविधा अनि पाठ्यपुस्तकको चाहिँ 75% भुक्तानी हामीले विद्यालयलाई दिइसकेका छौँ र विद्यार्थीहरूलाई विद्यालयहरूले छात्रवृत्ति दिएको छ कि छैन, पाठ्यपुस्तकको वितरणको अवस्था के कस्तो छ भनेर हामी विद्यालयको अनुगमन कार्य पनि प्रारम्भ गरेका छौँ। वडा नम्बर 4 अन्तर्गतका विद्यालयहरू हामीले अनुगमन सिद्ध्याएका छौँ र अनुगमन हामी निरन्तर गर्दैछौँ। त्यो कार्यान्वयनको अवस्था हामीले सन्तोषजनक अनुगमनको कार्यक्रममा चाहिँ पाएका छौँ। अब दिवा खाजा कार्यक्रम कार्यहरू भइरहेको छ। प्रतिभा पहिचान कार्यक्रम अन्तर्गत अस्ति नै हामीले 80 साल माघ 25 गते यही प्राङ्गणमा चाहिँ कक्षा 6 देखि 12 सम्मका बालबालिकाहरूको सामूहिक सांस्कृतिक नृत्य प्रतियोगिता पनि सम्पन्न गऱ्यौँ र त्यो कार्य पनि सम्पन्न भइसकेको छ। अब 1-5 का विद्यार्थीहरूको प्रतिभा पहिचान के कस्तो गर्न सकिन्छ भनेर प्रहरको बैठकमा छलफल गरेर हामी छिटै नै यही जेठको महिनामा, अब भोलिदेखि त जेठ लाग्छ, जेठको महिनामा त्यो प्रतिभा पहिचान 1-5लाई पनि ध्यानमा राखेर कार्यक्रमहरू गर्ने तयारीमा छौँ। त्यसै गरी शैक्षिक क्यालेन्डर 2081 चाहिँ छपाएर सबै विद्यार्थीहरूको हात हातमा विद्यालयको माध्यमबाट चाहिँ पठाएका छौँ। अब तपाईँहरूले चाहिँ आफ्ना छोराछोरीहरूले शैक्षिक क्यालेन्डर घरमा ल्याएका छन् कि छैनन् त्यो पनि अभिभावकहरूले बुझेर ल्याएको छैन भने विद्यालयमा सम्पर्क गरेर हामीले शाखाबाट चाहिँ विद्यालयको जिम्मामा सबै विद्यार्थीहरूलाई भरपाई गरेर बाँड्नको लागि विद्यालयहरूलाई भरपाई गरेर पठाइसकेका छौँ र सबै विद्यार्थीहरूको हात हातमा र अरू धेरै सङ्घीय सशक्त अनुदानका कार्यक्रमहरू प्रक्रियामा अघि बढिसकेका छन्। कुनै कार्यक्रम चाहिँ हाम्रो शाखाको कारणबाट अल्झिने छैनन्। जति पनि सङ्घीय सशक्त अनुदान अनि गाउँपालिकातर्फको बजेट तथा कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरू चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने चाहिँ प्रयासमा हाम्रो गाउँ शिक्षा समिति, गाउँ कार्यपालिका, शिक्षा युवा तथा खेलकुद शाखा लगायत सम्पूर्ण टिमहरू हामी लागेका छौँ। अरू कार्यक्रमहरू खासै छैनन् र स्वीकृत कार्यक्रमहरू हामी सम्पूर्ण स्वीकृत कार्यक्रमहरू चाहिँ यही आर्थिक वर्षमा हामी जसरी पनि चाहिँ सम्पन्न गर्ने जमर्कोमा छौँ।
व्ययको प्रगति विवरण हजुरहरू समक्ष पेश गर्न चाहन्छु। हाम्रो यस आगो 2080-81 सालका लागि कुल बजेट 47,72,33,147 रुपियाँ 90 पैसाको थियो। यसमध्ये हामीले सङ्घीय सरकारतर्फबाट सबै किसिमका अनुदान सहित गरेर 30 करोड 72 लाख रुपियाँको हाम्रो सिलिङ थियो। त्यसमध्ये अहिलेसम्म हामीले 24 करोड 59 लाख 28 हजार प्राप्त गरेका छौँ, अर्थात् 80.05% रकम हामीलाई प्राप्त भएको छ। त्यसै गरी प्रदेश सरकारतर्फ 3 करोड 34 लाख 20 हजार हाम्रो अनुमानित बजेट थियो। त्यसमध्ये 2 करोड 12 लाख 22 हजार 320 रुपियाँ अर्थात् 63.5% रकम हामीले प्राप्त गरेका छौँ। त्यसै गरी राजस्व बाँडफाँड सङ्घीय तथा प्रदेश राजस्व बाँडफाँड दुवैतर्फ गरेर हाम्रो सिलिङ 8 करोड 52 लाख 5 हजार 700को थियो। त्यसमध्ये यसमा हामीले 3 करोड 88 लाख 88 लाख 55 हजार 156 रुपियाँ 35 पैसा अर्थात् 45.6% राजस्व हामीले प्राप्त गरेका छौँ। त्यसै गरी आन्तरिक स्रोततर्फ हाम्रो 61 लाखको अनुमान थियो। त्यसमध्ये हामीले हालसम्म 11,11,687 रुपियाँ 75 पैसा चाहिँ आम्दानी गरेका छौँ। यो चाहिँ ठेक्का बाहेकको वडाबाट उठेको र पालिकाको दैनिक आम्दानी मात्र हो। राजस्व चाहिँ हामीले राजस्वको सफ्टवेयरबाट नै गरेको कारणले राजस्व शाखासँग चाहिँ यसको सम्पूर्ण विवरण छ। मैले हजुरहरूलाई यो अवगत गराउन चाहेँ। अर्थात् हालसम्म हामीले 73.84% रकम चाहिँ प्राप्त गरेका छौँ, वास्तविक आम्दानी हाम्रो त्यति छ। त्यसै गरी यो 80 4 महिना 1 गतेदेखि 81 1 महिना 30 गते अर्थात् हाम्रो 10 महिनाको खर्चको अवस्था हेर्दाखेरि चाहिँ चालुतर्फ हाम्रो 31 अर्ब 53 करोड 31 करोड 53 लाख 13 हजार खर्च भएको, खर्च बजेट भएको, चालु खर्च विनियोजन भएको मध्ये 16 करोड 85 लाख अर्थात् 53.46% चाहिँ हामीले खर्च गरेका छौँ अहिलेसम्मको स्थितिमा। पुँजीगततर्फ हाम्रो 16 करोड 19 लाख 20 हजार रुपियाँ विनियोजन थियो। त्यसमध्ये हामीले 3 करोड 76 लाख 13 हजार 130 रुपियाँ अर्थात् जम्मा 23.23% मात्रै हामीले खर्च गरेका छौँ। यसरी सरसर्ती हेर्दा कुल विनियोजन खर्चमध्ये हालसम्म खर्च भएको रकम 10 महिनामा 43.2% मात्रै हामीले खर्च गर्न सफल भएका छौँ। यो त हाम्रो समग्र आय व्ययको अवस्था भयो। अब म सरसर्ती शाखागत बजेट र त्यसको खर्च र वडाको खर्च प्रतिशत वाचन गर्न चाहन्छु। गाउँपालिकातर्फ जम्मा 36.39% खर्च भएको छ। कृषि शाखातर्फ 32.83% खर्च भएको छ। शिक्षा शाखातर्फ 55.75% खर्च भएको छ। स्वास्थ्य शाखातर्फ 28.19% खर्च भएको छ। पशु शाखातर्फ 21.55% खर्च भएको छ। त्यसै गरी माङसेबुङ गाउँपालिकाको वार्ड नम्बर 1मा वडा सिलिङतर्फ जम्मा 38.69% खर्च भएको छ हालसम्म। वार्ड नम्बर 2मा 43.16% खर्च भएको छ। वार्ड नम्बर 3मा 45%, वार्ड नम्बर 4मा 54.37%, त्यसै गरी वार्ड नम्बर 5मा 67.91% र वार्ड नम्बर 6मा 59.75% खर्च भएको छ। हालसम्मको आर्थिक अवस्था यस्तै यस्तै छ। अब बिचमा केही प्रश्नहरू आएमा म उत्तरको लागि तयार छु भन्दै।
मार्फत प्राप्त प्रतिक्रिया र अवस्था। सार्वजनिक सुनवाई भन्नाले सरकारवाला सर्वसाधारण नागरिक र अधिकारमा बसेका सार्वजनिक निकायका पदाधिकारीबीच सार्वजनिक चासोका विषयमा सार्वजनिक थलोमा खुल्ला छलफल गर्ने प्रक्रियालाई जनाउँदछ। यस अन्तर्गत नागरिक प्रतिवेदन पत्र भन्नाले सेवाग्राही नागरिकले सार्वजनिक सेवा प्रदायक संस्था गाउँपालिकाहरूबाट सेवा लिँदा प्रत्यक्ष अनुभव गरेका, भोगेका र देखेका कुराहरूलाई उल्लेख गरी सेवा प्रदायक संस्था गाउँपालिकालाई पृष्ठपोषण गर्ने पद्धतिलाई जनाउँछ। यसै आधारमा 30 जना सेवाग्राहीहरूसँग अन्तर्वार्ता लिई नागरिक प्रतिवेदन पत्र भाग 1 र 2 गरी प्रतिवेदन तयार गरिएको हो। वार्ड नम्बर 2 मा टोल विकास संस्था गठनका लागि टोल निर्धारण गरी गठन सुरु गरिएको, विकासमा समानुपातिक र समानताको नीति अवलम्बन गरिएको, सुशासन र पारदर्शितामा विशेष ध्यान दिएको, गाउँपालिकाले सेवाग्राहीबाट गुनासो लिने भन्दा सुझावहरू लिने र कामलाई निरन्तरता दिएको, सूचना प्रवाहलाई प्रभावकारी बनाइएको, सामाजिक सुरक्षा भत्ता वडामा वितरण गर्न थालिएको, वडाबाट वितरण गर्न थालिएको, सहज र सरल रूपमा सेवा प्रवाह हुनुपर्छ। धन्यवाद राम सर। समग्रमा जुन किसिम।
सबैजनालाई मेरो नमस्कार। म अनुजा कार्की, श्रीबाग माविबाट। मेरो प्रश्न यस प्रकार रहेको छ। शिक्षा हजुर। लक्षित वर्ग अन्तर्गत बालबालिका शीर्षकको रकममा के कस्ता कार्यक्रम सञ्चालन भए जानकारी दिनुहोस्। मेरो नमस्कार। मेरो नाम होनिसा लिम्बू हो। म हिबाङ माविबाट म यहाँ केही प्रश्न भन्न आइरहेको छु।
के नाम भन्नु?
होनिसा लिम्बू। सेवा सल्लाह दिँदैन किन? हाम्रो बाल क्लबलाई गाउँपालिकाबाट कुनै कार्यक्रम तथा सेवा सुविधा दिइँदैन किन?
नमस्ते सबैजनालाई। मेरो नाम मनिषा मगर, म माङसेबुङ
नाम चाहिँ फेरि भन्नु पर्ने भयो,
मनिषा आले मगर, म माङसेबुङ गाउँपालिका वडा नम्बर 2 मा पर्दछु। म इबाङ माविबाट आएको हुँ। बालिका लक्षित कार्यक्रमहरू विद्यालयमा उपलब्धि गराइदिनु हुन अनुरोध गर्दछु।
फेरि एकचोटि भनिदिनुहोस् त।
बालिका लक्षित कार्यक्रमहरू विद्यालयमा उपलब्धि गराइदिनु हुन अनुरोध गर्दछु।
बालबालिका
मेरो नाम चाहिँ गजेन्द्र खवास, म चाहिँ इबाङ माविबाट। मेरो प्रश्न यस प्रकार रहेको छ, दिवा खाजामा समयअनुसार रकम बढाइयोस् र कक्षा 8 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गराइयोस्।
यस्तो ठुलो कार्यक्रममा बोल्नै सक्दिनँ, यहाँहरूले बोल्ने हिम्मत गर्नुभयो, साहस गर्नुभयो, यसको लागि फेरि पनि धन्यवाद। अब अनुजा कार्की बहिनीले बालबालिकाको लागि गाउँपालिकामा छुट्टिएको बजेटको कार्यान्वयनको अवस्था के छ, के सोच्नु हुँदैछ, के गर्नुहुन्छ हाम्रो लागि भन्ने आशयको प्रश्न गर्नुभयो। यहाँ महिला बालबालिका शाखा अन्तर्गत त्यो कार्यक्रमको कार्यान्वयन हुन्छ र महिला बालबालिका शाखामा अहिले एकजना नयाँ म्याडम पनि आउनु भएको छ। उहाँले मसँग समन्वय पनि गरिसक्नु भएको छ। महिला बालबालिकाको कार्यक्रम चाहिँ विद्यालयका बालबालिकालाई लक्षित गरेर कार्यक्रम बनाउनुपर्छ होला सर भनेर सोध्नु भएको छ। त्यो साह्रै ठिक प्रश्न गर्नुभयो तपाईँले, सल्लाह राम्रो गर्नुभयो। अब बालबालिकालाई लक्षित गरेरै त्यो कार्यक्रम चाहिँ विद्यालयका बालबालिकाहरूलाई बोलाएर अब के गर्न सकिन्छ त्यो कार्यक्रम गर्नुपर्छ भनेर मैले उहाँलाई भनेको छु। अब छिटै चाँडै चाहिँ हामी यो बालबालिका अन्तर्गतको चाहिँ कार्यक्रम विद्यालयका बालबालिकाहरूलाई लक्षित गरेर गर्ने प्रयास गर्दैछौँ। धन्यवाद।
गाउँपालिकाबाट आजसम्म पाइएको छैन, पाइन्छ कि पाइँदैन अब भन्दैन।
केही सहयोग पाइन्छ कि भन्ने आशा छ।
के भन्नुभयो बुझ्दै बुझ्दैन।
मैले अन्य कुराहरू भन्दा पनि आफ्नो विषयवस्तुतिर चाहिँ म आफ्नो कुराहरू राख्न गइरहेको छु। वडा माङसेबुङ 2। अलिकति हामीले चाहिँ यो हाम्रो पालिका अन्तर्गत या अब नेपाल सरकारको मातहतबाट अहिलेसम्म हाम्रो स्वास्थ्य शाखाले प्रेसरको बिरामीहरूलाई निःशुल्क रूपमा औषधिहरू वितरण गरिरहेको थियो होइन। त्यो गर्दा गर्दै यो हाम्रो माङसेबुङ गाउँपालिकाको यहाँको हाम्रो वडा नम्बर 2 को स्वास्थ्य चौकीमा चाहिँ त्यो बिरामीहरूलाई चाहिँ वितरण गर्दै गरेको औषधि रोकिएको कारणले गर्दा धेरै बिरामीहरू त्यो औषधिबाट वञ्चित हुन पुगेको हुँदा यो के भएर यसरी चाहिँ रोकिएको हो? यो पालिका अन्तर्गत रोकिएको हो कि जिल्ला स्वास्थ्यले नै रोकेको, यसमा प्रश्न हुन पाए म आभार व्यक्त हुन्छु।
यो चाहिँ बिरालो बाँध्ने प्रवृत्ति पुरा गर्न खोजेको हो कि गाउँपालिकाले जस्तो देखिन्छ। यसको सूचना प्रवाह चाहिँ सबै ठाउँमा यो सामाजिक सञ्जाल र तपाईँको अहिले जो प्रविधिको प्रयोग छ यो सामाजिक सञ्जालबाट मात्रै सबै ठाउँ टोल बस्तीहरूमा सूचना नपुगेको भन्ने कुरा प्रष्ट देखिन्छ। सबै टोल बस्तीहरूमा चाहिँ नेटको पहुँच छैन, एक्सेस छैन। हामीले पनि यही नेट मार्फत थाहा पाएर आएका हौँ यहाँ। र नेट जसले चलाउनुहुन्न, टोल बस्तीहरूमा चाहिँ सेवा सुविधा जसले पाउनु भएको छैन उहाँहरूको चाहिँ उपस्थिति न्यून छ। र यो सार्वजनिक संस्था यसले गरेका सुशासन, पारदर्शिता, यो जनप्रतिनिधिहरूको टिमले गरेको असल कामहरू र सुधार गर्नुपर्ने कामहरू के कस्ता भएछन् भनेर टोल बस्तीका सम्पूर्ण जनताहरू उपस्थितको सङ्ख्या नै एकदम न्यून छ। यसको यो कमजोरी पक्ष चाहिँ या सूचना पार नआउने हो या गाउँपालिका या सूचना सम्प्रेषण गर्ने पक्षको कमजोरी हो। यो एउटा पहिलो कुरा राख्न चाहेँ। र दोस्रो कुरा, केही योजनासँग सम्बन्धित विषयहरूमा हामी कहाँ नै प्रश्न उठ्छन्, जिज्ञासाहरू आउँछन्, यसको जवाब हामीले दिन सक्दैनौँ। त्यसो हुँदा यसको सम्बन्धित शाखामा म केही पूर्वाधारसँग सम्बन्धित योजनाहरूमा प्रश्न उठेका, बाहिर आउँदै हल्लाका रूपमा आएका, हल्ला मात्रै होइन बाहिर काहीँ काहीँ चाहिँ उजुरसम्म गर्नेसम्मका कुराहरू उठेको हुनाले म यो पालिकालाई पनि सजग र मैले पनि सुनेको हुनाले यो विषय के हो भन्ने बारेमा प्रश्न पारी मान्न चाहन्छु। र यो माङसेबुङ गाउँपालिकाले यही 2 नम्बर वडामा रहेको एउटा पूर्वाधारका लागि ठुलो खेल मैदानको विकास गरेको छ, डोल्टार खेल मैदान। त्यो डोल्टार खेल मैदानमा एउटा राष्ट्रपति रनिङ सिल्ड पनि त्यही कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यो काम भएको छ। त्यो काम गर्ने सिलसिलामा यसका प्रक्रियाहरू के हुन् भन्ने बारेमा प्रश्न पार्दिनँ। यसको लागत इस्टिमेट कति बनेको थियो, यसको खर्च के कति भयो, यो विषयमा अलि बढी बाहिर चाहिँ प्रचारमा अलि गलत हो कि ठिक हो कि बेठिक हो कि वास्तविक हुनुपर्ने कति थियो कि नभएको हो कि त्यहाँ तलमाथि हुन खोजिएको हो कि भन्ने बारेमा प्रश्न पारिदिनु हुन यसको सम्बन्धित शाखालाई म एउटा प्रश्न राख्न चाहन्छु। त्यस्तै अर्को छ ऊर्जा विकास उपसमिति अन्तर्गत म पनि त्यहाँ सदस्य रहेको छु। यसले एउटा कार्यक्रम बनाएका छौँ हामीले वार्षिक रूपमा कार्यक्रम बनायौँ। यसका सामग्री खरिद प्रक्रियाहरू र दोस्रो पटकदेखि चाहिँ बैठक पनि थाहा छैन म आफैलाई पनि। यसका सामग्रीहरू आइसके, सडक बत्तीका कार्यक्रम थिए अनि घरेलु सौर्य ऊर्जाका सिस्टमका कार्यक्रमहरू बनाइएका थिए, ती पनि आइसके। अब यी आइरहँदा यसका वितरणका कामहरू कसरी भए, यी चाहिँ वडागत भए कि यसका छनौट विधिहरू कसरी भए, अनि यसका गुणस्तर चाहिँ मैले एक ठाउँमा एउटा देखेँ। अब यो ठिक भए हो कि प्राविधिक रूपमा नजानेर आयो हो कि, यो सम्बन्धी मलाई सामान्य ज्ञान चाहिँ छ, साह्रै धेरै ज्ञान चाहिँ छैन। यसको चाहिँ वायरिङमा हाल्ने जो सामग्री छ, यो मैले पनि ऊर्जा प्रवर्धन केन्द्र अन्तर्गत यो चाहिँ गुणस्तरको कुरा पनि हुन्छ। यसमा यो चाहिँ तार चाहिँ फ्लेक्सिबल तारहरू वितरण गरिरहेको अवस्थामा पाइयो। यो गुणस्तरमा किन यस्तो भयो, झुक्क्याइयो हो कि सम्झौता त्यस्तो गरियो सम्बन्धित पक्षले, यो सूचना आह्वान गर्दा माग्दा कोटेसन माग्दा नै चाहिँ त्यस्तो गरियो कि यो गुणस्तर चाहिँ त्यो हुन्छ कि हुँदैन भन्ने बारेमा मेरो प्रश्न छ। र यदि त्यस्तो हो झुक्क्याइएको हो भने यसलाई तुरन्त सुधार गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यो एउटाको जवाब त अघि नै दिइसक्नु पनि भएको रहेछ। र त्यस्तै स्वास्थ्य चौकीमा अघि अलिकति स्वास्थ्यको कुरा जोडिएको छ। दीर्घ रोगीहरूलाई जस्तो मुटु, क्यान्सर, दमका रोगीहरूले पाउने औषधिहरू भयो, त्यो चाहिँ स्वास्थ्य चौकीहरूमा अहिले अभाव रहेको, हामी जाँदा पनि नपाइएको एउटा अवस्था छ। र कम्तीमा स्वास्थ्य चौकीहरूलाई एउटा ल्याबसहितको उपचार गर्ने व्यवस्थापन गर्न गाउँपालिकाबाट मिल्छ कि मिल्दैन, यो गर्दा उपयुक्त हुन्थ्यो भन्ने कुरा म एउटा सुझावको रूपमा पनि राख्न चाहन्छु। र त्यो ल्याबको सहितको उपचारको व्यवस्था त्यो स्वास्थ्य चौकीहरूमा होस्। र समयमा औषधि किन प्राप्त हुँदैन, असारको मसान्ततिर औषधि खरिद हुन्छन् अनि बिल भुक्तानीका समयहरूमा के का गजानको जुन कहिलेकाहीँ हामी पनि बाहिर आउँदै सोध्छौँ यथार्थ के भयो, समयमा खरिद भएर जनस्तरमा जसरी औषधि जान्छ मान्छेको स्वास्थ्यलाई चाहिँ ख्याल गरेर वितरण गर्नुपर्ने कुरामा वर्षान्तको अन्ततिर के का मोलमलाई नमिल्या हो कि समयमा खरिद प्रक्रिया नबढाइएको हो कि यो के हो, यो प्रश्न पारिदिनु पर्यो। यो चाहिँ समयमा उपचार पाउने एउटा सुलभ व्यवस्थापन होस् भन्ने अर्को पनि म जिज्ञासाको रूपमा राख्न चाहन्छु। त्यस्तै र एउटा राम्रो कार्यक्रम यो शिक्षा शाखाले नै होला निर्णय गरेर सामुदायिक विद्यालयहरूलाई चाहिँ अलिक प्रमोट गर्ने, गुणस्तरमा सुधार गर्ने लक्ष्यको साथ एउटा कार्यक्रम राखेको हो जस्तो लाग्छ मलाई। बैठकमा मलाई अलिक छोटो समय राखेर खबर गर्नुहुन्छ हाम्रो शिक्षा शाखाको प्रमुखज्यूले। म पनि त्यहाँ सदस्य भएको हैसियतले अलिअलि म ढिलो उपस्थित हुन पुग्छु र कहिले त उपस्थित हुँदैन, त्यही दिन फोन हुन्छ या अघिल्लो दिनको फोन हुन्छ, पूर्व तयारी कार्यक्रम हुन्छ, त्यसो हुँदा उपस्थित हुन सकिँदैन। त्यो त्यहाँ समितिको सदस्य भएपछि जवाब त मैले पनि दिनुपर्ने हो। एउटा कार्यक्रम ल्याउनु भएको छ, कर्मचारी, निजामती कर्मचारी, यहाँका राष्ट्र सेवा कर्मचारीहरू, शिक्षकहरू, जनप्रतिनिधिहरू लगायतका त्यहाँका सञ्चालक समितिहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अन्य प्राइभेट बोर्डिङहरूमा या अन्य स्कुलमा लगेर नपढाउने, त्यहाँ पढाउन पर्छ, सरकारी नै सुधार गर्ने भन्ने एउटा कार्यक्रम राख्नु भएको निर्णय भएको रहेछ। त्यो निर्णय स्वागतयोग्य नै हो। त्यो गुणस्तर सुधारमा हामी सबै लाग्नुपर्छ, एकमुष्ट लाग्नुपर्छ भन्ने हो। त्यसका सम्बन्धित चाहिँ अभिभावकहरूले रहरले पक्कै पनि बाहिर बोर्डिङतिर, प्राइभेटतिर घर छोडेर डेरा बस्ने गरी खर्च गर्ने गरी लगिएको चाहिँ हुँदैन, त्यो कुरा बुझेर नै राख्नु भयो होला। तर शिक्षाका लागि गुणस्तर बढाउने कुराहरूमा के के हुन् आधारभूत कुराहरू भन्ने कुरा चाहिँ त्यता फर्किनु भएको छैन। त्यो कम्तीमा त्यो विद्यालयलाई अङ्ग्रेजी माध्यममा लगाउँदा त्यही इलामको आदर्श, त्यही मङ्गलबारेको भानुभक्त, त्यही दमकको आदर्श माविहरूमा इन्ट्रान्स दिनुपर्छ विद्यार्थीहरू भर्ना गर्न, जो सरकारी विद्यालय हुन्। त्यस्ता विद्यालयहरूमा चाहिँ हामीले इन्ट्रान्स दिएर मात्रै पढाउन पाउने व्यवस्था छ भने चाहिँ यहाँ अङ्ग्रेजी माध्यम प्रमोट गर्नका लागि नयाँ कार्यक्रम के छ त? आवश्यक दरबन्दीको कुरा छ कि त्यहाँ भौतिक पूर्वाधारको चाहिँ कमी छ कि, त्यो कुरातिर ध्यान दिनु भएको छैन। सरासरी पढाउन नपाउने भन्ने हिसाबलाई मात्रै लिएर कार्यक्रम बनाउनु भएको छ। त्यो मात्रै कार्यक्रम त्यो बनाउनु चाहिँ उपयुक्त होइन। पहिलो कुरा गुणस्तरलाई ध्यान दिनु पर्यो। अङ्ग्रेजी माध्यम पढाउनका लागि त्यहाँ चाहिँ मौजुदा मेन पावरले सक्छ कि सक्दैन? यहाँ पालिकाभरिका चाहिँ शिक्षकहरूलाई एक आपसमा मेचोक गरेर पढाउन पर्ने हो कि, त्यो व्यवस्थातिर चाहिँ ध्यान नदिकन एक पाराको जबरजस्त पारालाई लगाइयो भने स्वास्थ्य र शिक्षालाई चाहिँ मुख्य कुरा मान्छेको मानव स्वास्थ्य र शिक्षा हो। बढी लगानीका लागि मान्छेहरू बाहिर जाने, गाउँ छोड्ने दिनानुदिन क्रम बढ्दा यसका लागि चाहिँ विकास प्रमोट गर्ने सोच बनाउनु चाहिँ राम्रो हो। तर त्यसका लागि पूर्वाधार बेगर यही मौजुदा अवस्थामा चाहिँ यो क्रम रोक्न निकै गाह्रो देखिन्छ। यो कार्यान्वयनको पक्षमा जटिल देखिन्छ। कामदारहरूको छनौट गर्ने प्रक्रिया छ। यो छनौट गर्ने प्रक्रिया चाहिँ मापदण्ड पक्कै पनि छ। मैले पनि घरिघरि मापदण्ड अलिअलि हेरेको छु। मान्छे गडाङगुडुङ छानेर ल्याउने, सूचीकृत गर्ने, अनि वैदेशिक रोजगारमा भएका मान्छेहरूले नि काम गर्ने, जो आर्थिक रूपमा चाहिँ विपन्न मानिँदैन तिनीहरूले नि काम गर्ने, अनि भुक्तानी विभिन्न मान्छेका नाममा यो विधि मिलाउने भन्दा अर्को चाहिँ खर्च भएको देखिँदैन। त्यसमा चाहिँ वास्तविक त्यो कामदारले रोजगार पाउनुपर्ने मान्छेले पाएको छैन, त्यो ओझेलमा परेको स्थिति छ। जो सामाजिक पहुँचमा हरेक हिसाबमा आर्थिक हिसाबमा नै विपन्न छ, ऊ सूचना खुलेको पनि थाहा पाउँदैन, उसले आवेदन गर्न पनि सक्दैन। अनि केही मान्छेहरूका नाममा 90 दिनको चाहिँ पैसा खातामा हाल्ने अनि झिक्ने, अनि समितिहरूले पनि काम बिल मिलाउने, कम्तीमा वास्तविक काम गरेको मान्छेको खर्च भएको कति दिन हो त्यो यथार्थ आइरहेको चाहिँ पाइएको छैन। यसलाई चाहिँ अलि बढी अनुगमन निगरानी होस् र समग्र माङसेबुङ गाउँपालिका काम हुँदा जसले योजना बनाउँछ, नीति कार्यक्रम बनाउँछ, अनि अनुगमन पनि त्यसैले मात्रै होइन, कम्तीमा अरू मान्छेहरूलाई साक्षी राखियोस्, पत्रकारहरूको टिम राखियोस्, बोलाइयोस्, हेरियोस् कस्तो गरिँदैछ, आफूले गरेको काम सुशासन यदि छ भने देखाउने भन्ने कुरामा हिचकिचाहट नहोस् भन्ने कुरा राख्दै र
चाहिरहेको छु। राष्ट्रपति रनिङ सिलको कार्यक्रम तयारी अवस्थामा हाम्रो गत वर्ष नै अनुमति लिनुपर्ने भएकोले हाम्रो माङसेबुङमा राष्ट्रपति रनिङ सिल खेलाउने भन्ने एउटा प्रतिबद्धता लिइसक्नु भएको कारणले खेलाउन बाध्यकारी अवस्था थियो। अब त्यसमा हाम्रो खेलकुदको प्राविधिक टोली आएर हाम्रो शिक्षा शाखा पूर्वाधार शाखाको टोली चाहिँ जाँदाखेरि त्यो मापदण्डको खेल मैदान नभएको भन्ने भइसकेपछि र हाम्रो स्रोत पनि नभएको त्यस बखतमा अब के गर्ने भन्दा लागत अनुमान गरेर खेल मैदानलाई अगाडि बढाउँदै गर्ने र पछि स्रोत सुनिश्चित भएपछि खर्च गर्ने गरी भनेर हामी लागत अनुमान चाहिँ तयार गरेर प्राविधिक हिसाबमा के कति लागतमा कस्तो बनाउन सकिन्छ भन्ने हिसाबमा एक चरणको लागत अनुमान तयार गरेर काम गर्दै गर्ने जिम्मेवारीका साथ हामीले काम गर्ने भन्ने खालको एउटा अब अध्यक्ष उपाध्यक्षहरूको पनि लागत अनुमान अनुसार पछाडि यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबमा हामीले चाहिँ लागत अनुमान तयार गऱ्यौँ। त्यसकै आधारमा बजेट सुनिश्चित नभएकोले पछि बजेट व्यवस्थापन गरेर त्यसको अब स्रोत भर्ना भनौँ त्यसलाई अब लागत अनुमान अनुसारको भुक्तानी दिनलाई व्यवस्था मिलाउने भन्ने खालको कुरा भएको थियो। अहिले म यति भन्दै मेरो कुरा अन्त्य गर्छु।
सशर्ततर्फ आएको रकम र गाउँपालिकाले राखेको रकम के के कुरा खरिद गर्नमा खर्च गर्ने भन्ने विषयमा त्यही समितिले निर्णय गर्छ र उहाँहरूले गरेको निर्णयलाई हामी कार्यान्वयन गर्छौँ। खास गरिकन यो नवीकरणीय ऊर्जामा खर्च हुने गरेको छ र नवीकरणीय ऊर्जामा सुधारिएको चुलोहरू, घरेलु सौर्य ऊर्जा, सडक बत्तीहरू पर्ने गर्छन् र यी सबै कुराको specification AEPC alternative energy promotion सेन्टरबाटै यसको तयार हुन्छ। यसलाई हामीले अतिरिक्त केही गर्नै पर्दैन र त्यो एइपिसीबाट मा सूचीकृत भएको त्यसबाट मान्यता प्राप्त सप्लायरबाट नै हामी खरिद गर्छौँ। त्यसो हुँदाखेरि यसको गुणस्तर, यसको स्पेसिफिकेसन जस्ता कुराहरूमा यो सबै जानकारी हुन्छन्। यो हामीले बेग्लै तयार पार्ने होइन र ल्याउँदा ल्याउँदै तारहरूको गुणस्तरमा कमी आयो भन्ने कुराहरू आयो। यस्तो देखा परेको छ भने उहाँहरूको हामीले धरोटी पनि काटेका हुन्छौँ, त्यहाँबाट पनि असुल उपर गर्न सकिन्छ।
त्यस्तो गुनासो पिरमर्का काहीँ छ भने व्यक्ति नै तोकेर, सेवा लाभग्राही नै तोकेर दिनुभयो हुन्छ। र अर्को कुरा, लाभग्राहीहरूको छनौट कसरी गरिन्छ भन्ने प्रश्न पनि आयो। अब ऊर्जा उपसमितिले सबै गरेर साध्य हुँदैन। फेरि ऊर्जा उपसमिति जम्मा 3-4 जना समितिमा हुनुहुन्छ, जम्मा 6वटा वडा छ, भूगोल ठुलो छ, सबै घर परिवार उहाँहरूले चिनेको हुँदैन। त्यसो हुँदाखेरि यो वडा समितिले नै पहिचान गर्दाखेरि चाहिँ अलिक वैज्ञानिक हुन्छ, व्यवहारिक हुन्छ भन्ने हिसाबले वडा समिति वडा वडालाई यति यति भनेर कार्यपालिकाले निर्णय गरिदिन्छ, अनि वडा समितिले लाभकारीको ग्राहीको पहिचान गरेर सिफारिस गरेको आधारमा उहाँहरूलाई वितरण गरिन्छ। धन्यवाद। वर्षमा 2 पटक हुन्छ। जेठ असारमा खरिद गरेको औषधिको वितरण साउनदेखि हुन्छ, किनभने साउनमा खरिद गर्न पैसा आएको हुँदैन, प्रक्रिया अलि लामो पनि हुन्छ। त्यसो हुँदाखेरि आर्थिक वर्षको अन्तिम अन्तिममा खरिद गरेको औषधि चाहिँ अर्को आर्थिक वर्षको सुरुवातबाट बाँड्न पाइस् भनेर हामीले अब खरिद गर्ने क्रममा छौँ। धन्यवाद।
प्रश्न राख्नु भएको छ। हामी धेरै मान्छेहरूले रोगी छौँ। आमाहरूले उठाउनु भएको रोगसँग म आफू पनि सम्बन्धित हो। म पनि लामो समयदेखि मुटु रोगी, मुटुको उपचार गरेर बसेको मान्छे र मुटु सम्बन्धीको औषधि निरन्तर रूपमा खाइराख्ने मान्छे। आमाहरूको पीडासँग, बुवाको पीडासँग मेरो पीडा पनि मिल्यो। यहाँले राख्नुभएको प्रश्न, हामीले यहाँदेखि केही पनि सेवा सुविधा पाएनौँ, सहयोग पाएनौँ भन्ने जुन गुनासो छ त्यसो नहुनु पर्ने हो। नेपाल सरकारले मुटु रोगी लगायतका रोगीहरूलाई, कडा रोगीहरूलाई 1 लाखसम्मको सुविधा दिने भनेर निर्णय गरेको छ नेपाल सरकारले। तपाईँहरू कुनै पनि हस्पिटलमा, अस्पतालमा जानुभयो भने यहाँ पालिकाको सिफारिस लिएर, यहाँ स्वास्थ्य शाखाबाट सिफारिस लिएर जानुभयो भने राज्यले 1 लाख रुपियाँसम्म सुविधा दिनेछ। र अर्को कडा रोगीको हकमा चाहिँ नेपाल सरकारबाटै कार्यविधि बनाएर पठाइदिएको छ। कडा रोगीमा मृगौला रोगी, त्यस्तै क्यान्सर रोगी लगायतका रोगहरू छ। त्यो कडा रोगीहरूलाई चाहिँ मासिक 5000सम्म गाउँपालिकाको तर्फबाट दिन सकिने भन्ने व्यवस्था भएको हुँदा क्यान्सर रोगी, मृगौला रोगीहरूले चाहिँ अहिले 5000 मासिक पाइराख्नु भएको छ। र मुटु रोगीलाई चाहिँ त्यो व्यवस्था नगरेको हुँदा, राज्यले सरकारले नगरेको हुँदा खालि मुटु रोगीलाई चाहिँ अस्पतालमा जाँदा उपचार गर्दाखेरि लाग्ने 1 लाखसम्मको छुटको व्यवस्था गरेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो तर्फबाट, पालिकाको तर्फबाट यहाँहरूलाई गर्ने अन्य सुविधाको कुराहरूमा त्यस्ता छन् भने आर्थिक सहयोग लगायतका कुराहरू एकपटकसम्म गर्न सकिने र यहाँहरूको निवेदन अहिलेसम्म प्राप्त पनि भएको छैन। निवेदन प्राप्त भयो भने हामी त्यसको पनि एउटा समिति छ, त्यो समितिमा लगेर छलफल गर्ने कुराको म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को समीक्षाजीले उठाउनु भएको विषय मलाई थाहा भइन्जेलसम्म जस्तो प्रमुख कुरा त औषधि खरिदकै कुरासँग जोडियो। अर्को कुरा के भने प्रेसरको औषधि प्रदेश सरकार, स्थानीय सरकार लगायत सङ्घीय सरकारबाट चाहिँ औषधि खरिद गरेर चाहिँ वितरण गर्ने गरिन्छ। अहिले प्रदेश सरकारको तर्फबाट पनि त्यो औषधिहरू आइ नपुगेको कारणले गर्दाखेरि केही ढिलो भएको छ र हाम्रो पालिकाको तर्फबाट पनि खरिद गर्नका लागि चाहिँ अब केही दिनपछि प्रक्रिया अगाडि बढ्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद। अत्यन्तै सान्दर्भिक कुरा छ यो। उहाँ पनि आफू शिक्षा समितिको सदस्य हुनुभएको हिसाबले उहाँ प्रश्नकर्ता होइन, उहाँ चाहिँ जवाफ दिने व्यक्ति हुनुभएको हुँदाखेरि म यति नै मात्रै भन्न चाहन्छु। नमस्कार।
सबैजनालाई यो सार्वजनिक प्रश्न हो। हाम्रो गाउँपालिका क्षेत्रभित्र मेरो आँखाले देखेसम्म सार्वजनिक वनहरू क्षति भइराखेको छ। यो वन क्षति न्यूनीकरण गर्ने दायित्व कसको हो यो मैले नबुझेर पालिका लगायत सरकारवालाहरू सबैलाई यो प्रश्न राखेँ। मिटिङ भइरहन्छ, यताउता भइरहन्छ। हामी शिक्षकहरू चाहिँ अब 30औं वर्षदेखि पढाएर आइराखेका छौँ। हामीलाई पुनर्ताजगी तालिमको व्यवस्था चाहिँ गरिदिनु पर्छ। हेडमास्टरहरू भेला हुन्छन्, निर्णय गर्छन्, उता टुरमा जाने कता जाने उनीहरूको स्वार्थको कुरा गर्छन्। हामी जस्ता टिचरहरूले अहिलेसम्म सामान्य यसो तालिम पनि नयाँ पाठ्यक्रम आउँछ, म 38 वर्षदेखि पढाइराखेको छु, अहिलेको पाठ्यक्रम सम्बन्धी म अनभिज्ञ छु। हामी जस्ता टिचरहरू।
मेरो प्रश्न चाहिँ श्रद्धेय अध्यक्ष र उपाध्यक्षज्यूलाई छ।
यो माङसेबुङ गाउँपालिकाको सेवा केन्द्र टुङ्गो लाग्यो कि लागेन? टुङ्गो लाग्यो भने कुन ठाउँमा टुङ्गो लाग्यो, लागेन भने किन लाग्यो र कसरी? र त्यो डोल्टार नजिकैको एउटा अघि सडक छुटेछ, मित्रजीले भन्दै हुनुहुन्थ्यो, त्यो सडक उपभोक्ता समिति गठन भएर भयो कि या नभइकन अनुमानित एस्टिमेट गरेर काम गरियो? मेरो प्रश्न यति नै छ।
जोगाउनका लागि, डढेलो नियन्त्रण गर्नका लागि लगायतका विषयमा गाउँपालिकाले केही कदमहरू अगाडि सारेकै छ। सार्वजनिक रूपमा गर्ने सूचनाहरू लगायतका जनचेतना सम्बन्धीको कार्यक्रमहरू, विशेष गरेर पत्र पत्रिका शङ्का छ भने तपाईँहरूले कार्यालयमा आएर चाहिँ बसेर छलफल गर्नुहोला अथवा त्यो कुरामा तपाईँहरूले बुझ्न सक्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र बाटोको विषयमा चाहिँ हामीलाई एकदम बाध्यकारी स्थिति भएको कारणले गर्दाखेरि चाहिँ तत्काल गरिहाल्नुपर्ने स्थिति भएको कारणले बाटो माथिल्लोपट्टिबाट खोलेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। हवस्, नमस्कार। त्यो सँगसँगै अर्को ग्राउन्ड खनिसकेपछि फेरि तलतिर जाने एउटा गाउँ चित्रे गाउँ जाने बाटो बन्द भएको छ। बन्द भएर त्यहाँ चाहिँ गाडीहरू अहिलेसम्म पनि जान सक्ने स्थिति छैन। त्यहाँ एकदम धेरै आवाज उठिराखेको छ, धेरै दबाब हामीलाई पनि छ, नागरिकहरूको गुनासो छ। त्यसैले त्यो चाँडोभन्दा चाँडो त्यो बाटो पनि खोल्नुपर्ने भएको हुँदाखेरि हामीले केही बजेट व्यवस्था गरेको छ र नयाँ बाटो हामी खोल्नका लागि प्रक्रिया अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। हवस्, नमस्कार।
हेर्दै हुनुहुन्छ होला सायद उहाँले।
काठमाडौँबाट हेरिराख्नु होला, धन्यवाद दिन चाहन्छु। तपाईँ हामी छिमेकी पनि, तपाईँको गाउँ र मेरो गाउँ एउटै हो। अहिले यो सार्वजनिक च्यानहरू, हामी गाउँघरमा च्यान भन्छौँ, सब के भन्छ त्यसलाई, समाधि स्थल चाहिँ गाउँभरिको समस्या, विशेष गरेर हामी आदिवासी जनजातिहरूको, आर्यनहरूको त खोलामा लाने जलाउने सकिहाल्दो रहेछ, तर हामी आदिवासी जनजातिहरूको चाहिँ विशेष गाड्नै पर्ने, राख्नै पर्ने, समाधिस्थल बनाउनै पर्ने, सिमेन्टेड गर्नै पर्ने जस्ता कुराहरूले गर्दाखेरि अप्ठ्यारो परिस्थिति छ। ती डाँडाहरू सबै च्यान गाडी, सबैतिर च्यानै गाडी मात्र छन् अहिले। तर बिस्तारै बिस्तारै बस्तीहरू बढ्दै गए, ती निजी जग्गाहरू भए, त्यसैले अहिले चाहिँ च्यान घारीहरू समाधिस्थलहरू विस्थापित हुने स्थितिमा छ। र म सचिवजीलाई यहीँदेखि अनुरोध पनि गर्न चाहन्छु, उहाँ एउटा पत्रकार पनि हो पेसाले, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, समाजको अगुवा पनि हुनुहुन्छ। हामीले एउटा उदाहरण काम गरेका छौँ। हामीले मेरो गाउँमा चिसोपानी पञ्चमीदेखि परतिर हस्ते भने हामी लाटे डाँडा भन्छौँ। सबै समाज मिलेर, सबै समुदाय मिलेर रकम उठाएर एक ठाउँ हामीले जग्गा खरिद गऱ्यौँ। त्यो जग्गा खरिद गरेर सबै गाउँको भनेको साबिकको 5 नम्बर बाँझो गाविसको वडा नम्बर 5 का सबै नागरिकको समाधि स्थलको रूपमा हामीले त्यो विकास गरेका छौँ। त्यस्तै हिसाबले अथवा पालिकाको तर्फबाट सहयोग गर्ने अथवा स्थानीय स्तरबाट नागरिक स्तरबाट सहयोग भयो भने र जग्गा उपलब्ध भयो भने हामी समाधि स्थल बनाउन हाङथापा नागीमा मात्र होइन, गाउँपालिकाभरि बनाउन हामी तयार छौँ। त्यति मात्रै होइन, गर्ने कसरी चाहिँ वैज्ञानिक हिसाबले चाहिँ त्यहाँ लागू गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरिराखेका छौँ, विज्ञहरूसँग छलफल गरिराखेका छौँ। त्योभन्दा अगाडिको मातृभाषा पढाउने शिक्षकहरू हामीले नियुक्ति गरेका छौँ कति स्कुलहरूमा, त्यो कतिको कामकाजी भएको छ भन्ने कुराको पनि हामीले अध्ययन गरिराखेका छौँ। र हामी निकट भविष्यमै भनेको अब आउने गाउँसभा त्यसपछिको कार्यान्वयनको दिशामा जाँदाखेरि मातृभाषालाई विशेष गरेर यहाँ लिम्बूको बाहुल्यता भएको, राईको बाहुल्यता भएको र अन्य आदिवासी जनजातिहरू हुनुहुन्छ, सबैको प्रतिनिधित्व हुने गरेको मातृभाषा पढाइलाई चाहिँ प्राथमिकतामा राखेर लाने कुरा पनि म जानकारी गराउँछु। हवस्, नमस्कार।
अर्को त्यसै
अब म सोझै प्रश्नमा जान्छु र बुलेटमा उत्तर दिन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ एउटा व्यक्तिलाई 100 दिनको रोजगारी दिने सरकारको नीति हो। बेरोजगार व्यक्तिहरूले सूचीकृत हुनका लागि सूचना आह्वान गरिन्छ। उहाँहरूले सूचीकृत भइसकेपछि योजना अनुसार उहाँहरूले आफ्नो पाएक पर्ने क्षेत्रमा काम पाउनुहुन्छ। वीरबहादुर कार्कीले 100 दिनको रोजगारी पाउने हो। उसले अरूलाई आफ्नो काम बाँड्नु भएन, त्यो दायित्व त उहाँको पनि हो नि त। हामीले पालिकामा बसेर सबैतिर निगरानी गर्न गाह्रो पनि हुन्छ, तपाईँहरू प्रश्नकर्ताहरू समेतको जिम्मेवारी हुन्छ। काम पाउनु पर्ने मान्छेले नै काम गर्नु पर्यो, होइन? त्यसो हुँदाखेरि 100 दिनको काम पाउने उहाँको अधिकार हो। उहाँले आफूले पाएको पैसा बाँड्नुहुन्छ भने त उहाँको कुरा, त्यसलाई प्राथमिकतामा पारिनेछ। के हो मैले गर्नुपर्ने काम, के हो मैले यो काम किन गर्न सकिनँ, त्यहाँ चाहिँ प्रश्न गर्ने हो नि त। मैले यो कुरा जनतालाई पनि भनेको, फेरि जसले प्रश्न गर्नुभयो नि मैले उहाँलाई पनि भनेको, समाजमा तपाईँको जिम्मेवारी युक्रेनलाई किन हेपेको भनेतिर। त्यसो हुँदाखेरि सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी आफू आफूले पुरा गर्ने हो भने समस्याको समाधान त्यहीँबाट सुरु हुन्छ। त्यसो हुँदाखेरि यो प्रश्न आफूले आफूलाई गर्नबाट सुरु गरौँ भन्दै, त्यसको अर्थ फेरि हामीलाई प्रश्न नगर्नुहोस् भन्ने होइन है। फेरि यसको अर्थ चाहिँ हामीलाई प्रश्न गर्नै पाइँदैन भनेको होइन नि, हामीलाई पनि गर्नुहोस्। र मैले के भनेको छु भने सार्वजनिक सुनुवाई कार्यक्रम आवधिक रूपमा मात्रै हुन्छ, तर हाम्रो कार्यक्रम त बाँकी सर नियमित रूपमा भइराखेको हुन्छ। त्यसो हुँदाखेरि नियमित रूपमा हाम्रो काम कारबाही दिनदिनै भइरहेको हुँदाखेरि तपाईँहरूले प्रश्न गर्नको लागि कार्यक्रम नपर्खिँदा पनि हुन्छ। जे मन लाग्यो, जे प्रश्न गर्न मन छ तपाईँहरूले फोन गरेर, हाम्रो फोन नम्बर, हामी लगभग 3-4 जनाको फोन नम्बर त वेबसाइटमै हुन्छ, फोन गरेर सोध्नुहोस्। हाम्रो फेसबुक पेज पनि छ, वेबसाइट पनि छ, त्यहाँ मार्फत सोध्नुहोस्, भेटेर सोध्नुहोस्, पत्र पठाउनुहोस्। र प्रश्न गर्नको लागि धेरै माध्यम छन्, त्यसरी प्रश्न गर्नुहोला। यति भन्दै सबै प्रश्नकर्ताप्रति, विद्यार्थी भाइ बहिनीहरूप्रति, अघि युवराज सरले बुद्धि सरले भन्नुभयो, यो उमेरमा त हामी त सरलाई बाटोमा देख्यौँ भने डिलमुनि लुक्ने मान्छे हामी हो। यतिको उमेरमा चाहिँ प्रहरी देख्यो भने 12 हात पर भाग्ने मान्छे पनि हामी नै यो उमेरमा। त्यसो हुँदाखेरि तपाईँहरूमा धेरै जिज्ञासा लिएर आउनुभयो, धन्यवाद दिन चाहन्छु। र राम सर लगायत उहाँको टिमलाई, युद्ध सरलाई, प्रकाश सरलाई र सबैमा धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
छ र अब त्यस्तो धेरै केही भन्नुपर्ने छैन, तथापि केही प्रश्नहरू उठेको छ। विशेष गरेर धनकुमार लोरिङदेनजीले उठाउनु भएको विषयमा चाहिँ अलिकति भन्न मन लागेको छ। डोलगुरान छेउको बाटोको विषयमा के भयो भन्ने प्रश्न उठाउनु भएको छ। अब त्योसँग सम्बन्धित अर्को एउटा पार्टीको लेटर प्याडमा एउटा निवेदन पनि परेको छ। अनि त्यसो पनि भएको हुनाले यो कस्तो छ भने हामीले आकस्मिक रूपमा राष्ट्रपति रनिङ खेलाउनु पर्ने भयो। राष्ट्रपति रनिङ भएको कुरा यहाँलाई जानकारी छ र त्यो गर्ने क्रममा हामीले इस्टिमेट बनाएर स्रोत नभएको कारणले स्रोत सुनिश्चितता गर्दै त्यो कार्यक्रमहरूलाई, त्यो योजनाहरूलाई सम्पन्न गर्ने र हामीसँग पर्याप्त खेल मैदान नभएको कारणले हतार हतार गरेर खेल मैदान बनाउनु पर्ने भएको हुनाले कतिपय प्राविधिक कुराहरू, व्यावहारिक कुराहरूलाई मिलाउँदै हामीले त्यो कामहरू सम्पन्न गरेका छौँ। र यो विषयमा हामीले कुनै पनि प्रकारको तलमाथि नभइकन ठिक ढङ्गले काम सम्पन्न भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो उठेको विषय अर्को चाहिँ सेवा केन्द्र, माङसेबुङ गाउँपालिकाको सेवा केन्द्र कहिले बन्छ भन्ने कुरामा अध्यक्षज्यूले जवाब दिइसक्नु भएको छ। यो विषयमा म थप कुरा जोड्न चाहन्छु कि माङसेबुङ गाउँपालिकाको सेवा केन्द्र बनाउने सन्दर्भमा आम माङसेबुङवासी नागरिकहरूले हामी सबैको सेवा केन्द्र भइसकेको भएको हुनाले सेवा केन्द्र चाहिँ कस्तो ठाउँमा हुनुपर्छ भन्ने कुरा तपाईँ हामी सबै लागेर निर्माणमा सहयोग गर्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सेवा केन्द्र भएपछि सबैलाई सन्टर पर्ने गरी न्यायोचित ढङ्गले सेवा केन्द्रको निर्णय हुनेछ। सेवा केन्द्र भनेपछि आफैमा सेवा केन्द्र भएपछि सबैलाई सेवा लिन सहज पर्ने ठाउँमा हामी चाँडै नै निर्णयमा पुग्नेछौँ र त्यो न्यायोचित निर्णय हुनेछ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि नै र बढीभन्दा बढी फर्म भरेपछि त्यही ढङ्गको बजेट पनि आउने भएको हुनाले हामीले बढीभन्दा बढी पनि फर्म भराउन कोसिस पनि गरेका छौँ। र यता कता प्रश्न उठ्यो, एकाध मान्छेको नाममा निकासा हुने भन्ने कुरा जुन आयो, अब यो यस्तो भएको छ जस्तो मलाई लाग्दैन।
प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, प्रवक्ताज्यू, पत्रकार साथीहरू, विभिन्न शाखाका शाखा प्रमुख तथा कर्मचारी साथीहरू, राजनीतिक दलका नेताज्यूहरू, भाइ बहिनीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो माङसेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार, सेवा। आज अलिक झनै व्यस्त व्यस्त पनि रह्यो। बिहानैदेखिको कार्यक्रममा दुईटा कार्यक्रम सकेर फेरि सार्वजनिक सुन्ने कार्यक्रममा हामी सहभागी भएका छौँ। पट्यार लाग्दो पनि भइसकेको छ जस्तो लाग्छ। हामी बिचमै छौँ। पत्रकार साथीहरू यतै हुनुहुन्छ, कर्मचारी साथीहरू यतै हुनुहुन्छ, सरकारवाला साथीहरू हुनुहुन्छ। उताको दुईटा कार्यक्रममा पनि हामी नै थियौँ, फेरि यता आउँदा पनि हामी नै भेला भएका छौँ। सार्वजनिक सुनवाई कार्यक्रम प्रश्नहरू राख्नु भएको छ। विभिन्न सञ्चार माध्यमबाट, कमेन्टको माध्यमबाट, मेसेन्जरबाट, त्यस्तै गरेर राम सरलाई टिपाएर पनि प्रश्नहरू गर्नुभएको छ। र यो सार्वजनिक सुनवाई कार्यक्रमको लागि सरकारवालाहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा पत्रकार साथीहरू सेवाग्राहीसम्म पनि पुग्नु भएको छ, टोल टोलमा पुग्नु भएको छ, गाउँमा पुग्नु भएको छ। गाउँघरबाट सेवाग्राहीहरूबाट आएको सुझाव, सल्लाह र प्रश्नहरू आज यहाँ प्रस्तुत भएको छ। गत साल पनि हामीले सार्वजनिक सुनवाई 3 पटक गऱ्यौँ, यसपटक अलिकति ढिलो भएको छ। त्यो ढिलो भएकोमा म क्षमा प्रार्थी पनि छु, मेरै कारणले ढिलो भयो। सार्वजनिक सुनवाई कार्यक्रमपछि आएका निष्कर्षहरू, त्यसपछिका प्रतिबद्धताहरू कार्यान्वयनको दिशामा हामी उन्मुख छौँ भन्ने लागेको छ। यहाँ आएका सुझाव, सल्लाह र प्रश्नहरूलाई हामीले सम्बोधन गर्ने र गर्दै आएका छौँ। विगतका प्रश्नहरूभन्दा यसचोटि अलिक फरक ढङ्गले आएको छ भन्ने लाग्छ। विगतमा भन्दा गुनासाहरूको पोको अलिक थोरै आएको छ भन्ने लाग्छ। त्यसैले हामीले सुधार गरेका छौँ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। तथापि हामी पूर्ण छौँ भन्न खोजेको चाहिँ होइन फेरि, तर जसरी सर्वेक्षण गर्नुभएको छ, सर्वेक्षणले माङसेबुङ गाउँपालिकामा गुनासोको त्यत्रो ठुलो चाहन्छ जस्तो लाग्दैन। यसका लागि पनि म सेवाग्राही, यहाँका नागरिक, यहाँका अगुवा, पत्रकार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उत्तर दिने सन्दर्भमा अघि म 4-5 पटक यहाँ उठिसकेको छु, त्यसैले म यहाँको थोरै मात्रै समय लिन चाहन्छु। टिभी कार्कीले आफ्नो प्रश्नहरू एक पन्ना दुई पन्ना नै छ झन्डै झन्डै, तर धेरै प्रश्नहरूको उत्तर आइसकेको छ भन्ने लाग्छ। सेवा केन्द्रको विषयमा मैले अघि भनिसकेको छु, त्यसैले म यहाँ जान चाहन्न। जग्गा वर्गीकरणको सन्दर्भमा हामीले जग्गा वर्गीकरण गरेर अन्तिम टुङ्गो लगाएको छ। केही प्राविधिक समस्याहरू छ, ती प्राविधिक समस्याहरू समाधान गर्नका लागि म आफै वडा वडामा गएर वडाका जनप्रतिनिधि र सचिवहरूसँग बसेर त्यसको समस्या समाधान गर्ने भनेर मैले झोलामा बोकेर हिँडेको छु। एक हप्ताभित्रमा त्यसको टुङ्गो लाग्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रहरी चौकी इभाङको पक्की भवन भन्नुभएको छ। पक्की भवन बनाउनका लागि हामीले पहल गरेका छौँ। सम्बन्धित निकायहरूमा हामीले चाहिँ माग गरेका छौँ। माङसेबुङ गाउँपालिकामा अहिले पक्की भवन बनाउने क्षमता छैन, बजेट नभएको कारणले हाम्रै माङसेबुङ गाउँपालिकाकै बजेटबाट एउटा कच्ची भवन बनेको छ। त्यो कच्ची भवन माङसेबुङ गाउँपालिकाले बनाएको हो र त्यहाँ अहिले प्रहरी चौकीका स्टाफहरू बसिराखेको कुरा पनि म टिभी कार्कीलाई जानकारी गराउन चाहन्छु। अर्को स्वास्थ्य चौकी लगायतका विषयहरूमा कुरा उठेको छ। स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरूबाट हुने सेवाहरूको विषयमा कुरा उठाउनु भएको छ। हामी यसलाई तत्काल सुधार गर्नका लागि म प्रमुख प्रशासकीय अधिकृत यही हुनुहुन्छ, उहाँ मार्फत स्वास्थ्य शाखालाई जानकारी होस् भन्न पनि म चाहन्छु र सुधार हुने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। गापा स्तरमा व्यवसाय दर्ता कृषि पशु फाल्टै फाल्टै भइराखेको छ भन्ने गुनासो छ। यसलाई एकरूपता दिनका लागि हामी लाग्नेछौँ। कार्यविधिहरू संशोधन गरेर हुन्छ कि के गर्दा हुन्छ सहज, त्यसलाई सहजीकरण गराउनका लागि हामी सल्लाह गर्नेछौँ। तर शाखै फरक भएको हिसाबले, कृषि शाखा र पशु शाखा फरक फरक भएको हिसाबले कानुनी रूपमा कतिको सहज हुन्छ। हामीले दिने भनेको नागरिकलाई सेवा हो, सुविधा हो, सरल खालको सेवा सुविधा दिने हो। त्यसैले सरल र सहज तरिकाले सेवा पाउनका लागि यी कृषि शाखा र पशु शाखाबाट संस्था दर्ता, व्यवसाय दर्ता गराउने कुरामा हामी सहजीकरण गर्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा इभाङ माविमा अध्ययन गर्नुभएको र एसएलसी सम्म उहाँले अध्ययन गर्नुभएको भन्ने कुरा छ। त्यहाँ चाहिँ आफूले राखेको कुराहरू सुनाइ नभएको, हेड सरले सुनाइ नगरेको, व्यवस्थापन समिति र शिक्षा शाखाबाट पनि आफू सुनाइ नभएको भन्ने कुरा यहाँ राख्नु भएको छ। के भएको हो यो कुरा हामी बुझ्नेछौँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष यही मित्र खड्काज्यू हुनुहुन्छ, त्यस्तै गरी शिक्षा शाखा प्रमुख हुनुहुन्छ। उहाँहरूले यो विषयमा चासो राखेर चाँडोभन्दा चाँडो बुद्धि सरलाई म यहीँबाट अनुरोध गरेँ, बुद्धि सर तपाईँलाई म यहीँबाट अनुरोध गरेँ, टिभिजीको यो एसएलसीको सर्टिफिकेट सम्बन्धी विद्यालयबाट अहिलेसम्म आनाकानी भएको भन्ने कुरा छ, त्यसलाई के भएको हो विद्यालय व्यवस्थापन समिति र हेड सरसँग बुझेर समस्या समाधान गरिदिनु होला भन्ने म चाहन्छु, दिन चाहन्छु। यो कार्यक्रमलाई सहजीकरण गर्नका लागि राम योङयाङ लगायतका पत्रकार टिम हुनुहुन्छ, अग्रज पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्षज्यूै स्वयं उपस्थित हुनुभएको छ। यो माङसेबुङमा आएर यो गतिविधि, यो क्रियाशीलता सहजता गरिदिनु भएको छ पत्रकार साथीहरूले। यहाँहरूलाई पालिकाको तर्फबाट धेरै धेरै धन्यवाद र भन्न चाहन्छु। र यतिन्जेलसम्म मेरो कुरा सुनिदिनु भयो, यो खाँदा खाँदै सुनिदिनु भयो, विद्यार्थी भाइ बहिनीले मात्रै सुनिदिनु भएको छ है, अरूले त सुनिदिनु भएको छ जस्तो छैन। यसो हेर्दाखेरि भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। अरूले सुन्नुभयो सुन्नु भएन, नसुने पनि यहाँहरूलाई मेरो तर्फबाट र पालिकाको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यो सार्वजनिक सुनुवाई कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। हवस्, नमस्कार, धन्यवाद।
ठिक छ, म अलिकति यहाँ